हेलो, हाई, नमस्ते। म कोपिला राई। यो दसैँको शुभकामना सम्पूर्ण मेरा नेपाली दाजुभाइ दिदीबहिनी लगायत मेरो सम्पूर्ण मेरा दिदीबहिनी दाजुभाइ भदै भदैनीहरूलाई शुभकामना भन्न चाहन्छु। र हिजो रहेछ टिका, मलाई थाहा भएन। मलाई पछि मैले साउदीबाट एउटा मेरो साथीले साउदीबाट कोपिला आज टिका हो नेपाली भनेर भन्नुभयो, कल गर्नुभयो। र हाल उहाँको चाहिँ नेपालमा सोलु हो घर। र अनि मेरो दिदीबहिनी दाजुभाइहरूबाट मैले केही पनि मेसेज पाउन सकिएन। अलिकति यसमा अलिकति कस्तो नमिठो नरमाइलो लाग्यो। ठिकै छ, दसैँ तिहार राम्ररी मनाउनु होला। अब यो दसैँ हिजो टिका, अहिले त यहाँ बेलुकाको 11 बज्यो, भर्खर ड्युटी छुट्टी भयो। मेरो ड्युटी छुट्टी भएर अहिले यहाँ म रुममा आइपुगेँ। र यसो मेरो नेपाली दाजुभाइहरूलाई अनलाइनमा हेरेको अहिले धेरै टाइम अफ भयो, अफलाइनमा देखेँ। र यही भिजुअलबाट सम्पूर्ण मेरा फ्यामिली दाजुभाइ दिदीबहिनी भाउजूहरू दाइ भाइ र भदै भदैनी दिदी बहिनीहरूलाई सम्झना भन्न चाहन्छु। र दसैँको शुभकामना, दसैँ गइसके तापनि अलिअलि त हलान बाँकी अझै छ एक दुई दिन। शुभकामना दसैँको पनि र अब आउँदै भएको तिहारलाई पनि शुभकामना मेरो तर्फबाट, मैले केही थाहा नभए तापनि। र विराटनगरमा हुनुहुन्छ मेरो फुपू र दाई हुनुहुन्छ, उहाँहरूलाई पनि सम्झना, फुपू र दाईलाई पनि सम्झना, शुभकामना दसैँको। र अब आउँदै भएको बाँकी आउँदै भएको तिहारलाई पनि शुभकामना मेरो फुपू र दाईलाई पनि भन्न चाहन्छु। र दुईटा भाइलाई पनि शुभकामना भन्न चाहन्छु। र आमालाई पनि, आमालाई कल गर्नु नपाए पनि नसके पनि यही मेरो भिजुअलबाट मेरो आमालाई पनि शुभकामना भन्न चाहन्छु। अहिले म ड्युटी छुट्टी भयो अनि ड्युटी मेरो सिद्धियो, अनि ड्युटीबाट म आइरहेको छु, आइसकेँ म रुममा। अनि आमा, म यहाँ जोर्डान आएपछि आमासँग बोल्नु पाएको पनि छैन, किनकि आमाको नम्बर त छ मसँग, तर यहाँ मेरो जोर्डानको सिम कार्ड छैन, मसँग मोबाइल नम्बर छैन जोर्डानको, म मात्र चलाउँछु, इमो पनि छैन, म मात्र चलाउँछु, फेसबुक मेसेन्जर म चलाउँछु। र सम्पूर्णलाई सम्झना शुभकामना दसैँ तिहारको। म आराममै छु, एकदम सन्चै छु, आराम कुशलै छु, एकदम ठिक छु। I am all the best भन्न चाहन्छु। कुनैले तिमी राम्रो छौ नभने पनि म एकदम आफै भन्न चाहन्छु, म ठिक छु, म राम्रो छु। र मेरो भदैनी तिनजना हुनुहुन्छ, दिपकला, दीक्षा, दिपिकालाई धेरै धेरै सम्झना। र विवेक भदै हुनुहुन्छ एकजना भदै, विवेकलाई पनि धेरै धेरै सम्झना। अनि बहिनीहरूको नानी बाबु, अनि सुस्मिता, अनि सबिन, एरिसलाई धेरै धेरै सम्झना, मेरो तर्फबाट धेरै धेरै सम्झना, न्यानो माया भन्न चाहन्छु। म टाढा भए तापनि दसैँ तिहार राम्ररी मनाउनु होला। नानी मेरो भदै भदैनी नानी बाबु, सम्पूर्ण मेरो दिदीबहिनी दाजुभाइ आमा दाईहरूले र लगायत सम्पूर्ण नेपाली मेरा साथी, यो मेरो भिजुअल हेर्ने सम्पूर्ण मेरा नेपाली दाजुभाइ दिदीबहिनी साथीहरूले सम्पूर्णले हेरिदिनु होला। दसैँ तिहार राम्ररी मनाउनु होला। म टाढा भए तापनि भन्न चाहन्छु, म यहीँ जोर्डानबाट म।
धेरै धेरै धन्यवाद र शुभकामना दसैँ तिहारलाई भन्न चाहन्छु। र अन्त्यमा के भन्न चाहन्छु भने मेरो आमासँग बोल्नु पाएको छैन। कुनैले यो मेरो भिजुअलबाट नै आमालाई पनि सम्झना छ अरे भनेर भनिदिनु होला भन्न चाहन्छु। र हाल म जोडानमा, मेरो जन्म ठाउँ हो ओखलढुङ्गा बिगोटार। धन्यवाद, हस्त बाबाई भन्न चाहन्छु। म कोपिला राई जोडानबाट हो। अरू के भन्न चाहन्छु भने मैले दसैँ अब राम्ररी मलाई थाहा भएन। अब आमाको धेरै याद आयो। याद आएर के गर्नु, अब टाढा क्षितिज पारी भए तापनि आफ्नो कर्तव्यहरू पालना गर्नु पर्यो हो। अब के गर्नु, ठिकै छ, अहिलेसम्म सन्चै छु भन्नु पर्यो। मेरो भाउजूहरूलाई, दुईजना भाउजूहरू पनि हुनुहुन्छ काठमाडौँमा। अनि भदै भदै दिपकला, विवेक, सुस्मिता, सबिन, एरिस, अनि ठुलो भाइ बहिनी, दिदी, ठुलो दिदी, सानो दिदी सम्पूर्णलाई र कुवेतमा रहनुभएका मेरो सानो बहिनीलाई पनि सम्झना भन्न चाहन्छु। गाउँ बिगोटारमा रहनुभएका मेरो दाजु भाउजू दिपिका, दिपक, दिक्छु, आमालाई पनि धेरै धेरै सम्झना छ, सम्झिरहेको छु। यही मेरो भिजुअलबाट म सम्झना भन्न चाहन्छु र शुभकामना दसैँ तिहारको पनि भन्न चाहन्छु। हस्त, धन्यवाद। म कोपिला राई हाल जोडानबाट बोल्दैछु।